नानीलाई हिर्काइदियो क्याप्टेनले हो। खाना पनि खाएको छैन, यस्तो भोक लागिरहेको छ हो बिहानदेखि नै। अन्त लास्ट मिनटमा यस्तो सिन भयो गाइस। अब चाहिँ हामी डाइरेक्ट कहाँ जान्छ भने हस्पिटल जाने।
हस्पिटलमा आइपुग्यो अनि अहिले चाहिँ डक्टर आयो, एक्सरे गर्नु लाँदैछ होइन।
अब चाहिँ हामी यहाँबाट निक्लिँदैछ, दबाईहरू किनिदियो यहाँ, दबाईहरू नानीको। गाइस अब चाहिँ हामी एकछिन ल दाइ। ओके गाइस, अब चाहिँ हामी यहाँबाट निक्लेको होइन। बाटो चाहिँ डेली डाउन रहेछ है, भेरी डेन्जर बाटो, यस्तो डाउन छ बाटो चाहिँ यहाँ चाहिँ नि, एकदम बिस्तारै बिस्तारै ब्रेकिङ गर्दै जानुपर्छ, नभए त स्वाट्टै डिल काटिन्छ है।
सरी गाइस, भ्लगको बिचमा यसरी आएकोमा होइन, अन्त किनभने तपाईँहरूलाई म एउटा सानो एक्सप्लेन गर्नु थियो कि त्यो भएर चाहिँ आएको। अहिले म यो भ्लग एडिट गर्दा गर्दै यहीँनिर रुममै यो भिडियो पनि सुट गरेर म यहाँ लगाउँदैछु। यो भिडियो अहिले यहाँ रुममै सुट गरेको, अहिले भर्खर यहाँ भिडियो एडिट गर्दा गर्दै यो भ्लग एडिट गर्दा गर्दै अन्त ब्याकग्राउन्डतिर चाहिँ नजानु होला, यस्तै हो केटाहरूको रुमहरू होइन, के के हुन्छ के के हुँदैन, पुरा लाथालिङ्गै छ। अझै लुगाहरू यता राखेको देखेँ, लुगाहरू राखेको देख्यो भने झन् बिहोस हुन्छ तपाईँहरू हो। अनि त्यतिर नदिनु होला ब्याकग्राउन्डतिर। अनि के भएको थियो भन्दाखेरि चाहिँ हामीसँग चाहिँ एउटा इन्सिडेन्ट भएको थियो हो। तर पारताक्सादेखि फर्केर बेसदेखि मुनि आउँदा चाहिँ तपाईँहरूलाई पारताक्सा गएको भने त थाहा छ होला, बेसदेखि मुनि झर्दा यस्तो डाउन कस्तो डाउन छ होइन, यस्तो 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 बाटो सानो गरेर साँघुरो साँघुरो रहेछ नि त। अन्त हामी त्यहाँबाट फर्केर ठिक्कै हामी अब थिम्पू पनि आउनु थियो नि त, यही बेलुका थिम्पू पनि आउनु थियो, पुग्नु थियो, बेलुका त अलरेडी लेट भइसकेको थियो। त्यो भएर चाहिँ हामी मुनिबाट आइरहेको थियो। मुनि आउँदा चाहिँ के भयो भने ठिक्कै त्यो अलिकति यो जग्गामा आइपुग्दा चाहिँ हामीसँग चाहिँ एउटा प्रब्लम भयो नि त। हामीसँग रोड क्याप्टेन, स्पेसली रोड क्याप्टेनसँग, रोड क्याप्टेन अगाडि गइरहेको बेलामा चाहिँ हामीले चाहिँ रोड क्याप्टेनले चाहिँ एउटा नानीलाई हिर्काइदियो क्या बाइकले, ड्याम्मै नानीलाई बाइकले हिर्काइदियो नि त। अनि के भएको थियो भन्दाखेरि चाहिँ म किन यो भिडियो अहिले यो सुट गरेर यो क्लिप चाहिँ बिचमा लाउँदैछु भने चाहिँ यहाँ एक्सप्लेन गर्नु पऱ्यो भनेर के कसो भएको थियो कसो भएको थियो, किनभने मैले भ्लग एकैचोटि जम्प गर्दा, किनभने मैले त्यतिखेर चाहिँ रेकर्ड गरेको थिएँ कि मेरो क्यामेराले चाहिँ थिचिएन रहेछ पुरा, त्यतिखेर चाहिँ नर्भस भएर आत्तिएर पुरा ब्ल्याकआउट भएछ नि त। अन्त कता कता के हो के पुरा उयो भएछ नि त। अब त्यस्तो ह्याप्पेन हुँदा क्या अब कस्तो टेन्सन भएर चम्म दुख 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 भएर कस्तो टेन्सन भएको नि त। हो त्यो भएर चाहिँ क्यामेरा पनि सुट गर्नु पाएन रहेछ, क्लिपै क्यामेरै थिचेन रहेछ क्या। त्यही भएर चाहिँ यो क्लिप चाहिँ म तपाईँहरूलाई यहाँ के भएको थियो के भएको थिएन त्यो एक्सप्लेन गर्नुको लागि मात्रै एउटा यो भिडियो बनाएर चाहिँ लगाउँदैछु। अनि के भएको थियो भन्दा चाहिँ हामी यस्तो ओह्रालो गइरहँदा चाहिँ एउटा गाडी चाहिँ माथि फर्केर बसिरहेको थियो, रेड कलरको गाडी बसिरहेको रहेछ। हामी चाहिँ यस्तो बिस्तारै जाँदा चाहिँ रोड क्याप्टेन अगाडि थियो, म चाहिँ अलिक माथि नै थियो। ठिक्कै गाडीको त्यहाँबाट यस्तो क्रस हुँदा चाहिँ पछाडिबाट क्या गाडीको पछाडि नानी यस्तो फुत्तै निक्लिँदा चाहिँ रोड क्याप्टेनले ट्याम्मै नानीलाई दिएर चाहिँ नानी जस्तो मुनि पल्टाइदियो नि त, लड्यो नि त, नानी ब्ल्याङ्गै लड्यो, उछिटाइदियो, अलिकति उछिटायो, मतलब स्पिड पनि थिएन, ब्रेक लाउँदा चाहिँ जस्ट अलिकति लागेर चाहिँ उछिट्यायो नि त नानी। अन्त ब्ल्याङ्गै पछाडि नानी क्याप्टेनले रोक्यो, अन्त नानी जुरुक्क उठेर चाहिँ अलि यस्तो खुट्टा मस्त अझ माथि आइपुग्दा चाहिँ थुचुक्कै बस्यो क्या नानी चाहिँ, भ्यात्तै भुइँमा लडेर बस्दा चाहिँ हामी त टेन्सन भयो थियो, ला खुट्टा भाँचेछ भने कस्तो टेन्सन भयो, धुक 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 पुरा टेन्सन भयो। त्यहाँदेखि बाइक स्टप गऱ्यो हामीले, बाइकहरू बन्द गरेर चाहिँ नानीलाई बोलाएको, नानी फेरि उठेर चाहिँ अलि माथि गयो नि त, रुँदै रुँदै गयो। अन्त कति बोलाउँदा नानी आइज यहाँ हेरौँ भन्दा भन्दै आएन। अब हिर्काएको त कहाँ त्यसरी भागेर त जानु भएन नि त होइन, ट्रिटमेन्टहरू गर्नु पऱ्यो। अब यताउता भएको छ, इन्जरहरू भएको छ, खुट्टाहरू खुस्कियो या त के भयो भने त हस्पिटल त लानुपर्छ होइन, नभए त साह्रो पर्छ हामीलाई। त्यही भएर चाहिँ नानीलाई बोलाएको, नानी पनि मानेन नि त, मानेन, नानी माथि गयो। अन्त नानी ठिकै रहेछ भनेर चाहिँ यता त्यो प्यारेन्ट्सहरू कोही पनि छैन रहेछ, ठुलो मान्छे पनि हो कोही छैन रहेछ त्यहाँ, नानीहरू मात्रै सानो सानो रहेछ। नानी रुँदै रुँदै उठेर गयो नि त माथि। अन्त हामीले चाहिँ सोच्यो अब नानी ठिकै रहेछ अब जाउँ भनेर चाहिँ हामी बाइक स्टार्ट मात्रै गरेर चाहिँ अलिकति मात्रै गएको थियो। ठिकै मुनितिरपट्टि ट्याक्सीमा बसिरहेको रहेछ त्यो, त्यसको आङ्गेहरू चाहिँ खास चाहिँ बुझ्दा चाहिँ त्यो नानीको आङ्गेहरू चाहिँ बोजूहरू छ, त्यो बोजूले चाहिँ के भयो भने गाडीबाट निक्लिनु ओए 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 आचुको आचुको नानी दुबे झुक्झुँदैन भन्दैछ जोङ्खाबाट यसो यताबाट चाहिँ जोङ्खाबाट चाहिँ के भन्छ भने हाम्रो यताको भाषाबाट चाहिँ तिमीहरूले नानीलाई हिर्काएर चाला भागेर जाँदैछ होइन भन्ने कुरा गर्दैछ नि त। अन्त त्यस्तो भन्दा मलाई पनि यस्तो जडाङ्ग रिस उठ्यो कि अब हामी किन भागेको गएको छैन होइन, त्यहाँ रोकेर हामी नानीलाई उयो गरिरहेको छ त्यस्तो भन्दा चाहिँ रिस उठ्यो नि त। मलाई चाहिँ अन्त मैले चाहिँ भनेको, मलाई चाहिँ त्यतिखेर बाजे नि त अलिकति, मैले बाजे मतलब अलिक ठुलो स्वरले भन्यो त्यस्तो के सोचेको, त्यस्तो के कुरा गरेको आगे भनेको नि, हामी यस्तो भागेर जानेवाला मान्छे होइन, हामी भुटानकै मान्छे हो, कहाँ बाहिरको मान्छे जस्तो लाग्यो, भागेर गयो भने कहाँ जाने, हामी भुटानभित्रको मान्छे, त्यस्तो कुरा नगर्नु, हामी चाहिँ रोकेर बसेको एकछिन, नानी राम्रै रहेछ, अब ठुलो मान्छे छैन रहेछ भनेर मात्रै नानी कति बोलाउँदा नि आएन र मात्रै अन्त हामी हिँडेको गएको हो, नानी राम्रै रहेछ भनेर त्यस्तो कुरा नगर्नु उल्टो सुल्टो भनेर चाहिँ हामी अलिकति बाजे नि त, बाज्दा चाहिँ त्यो बोझ अलिक कम डाउन भयो नि त, नभए त डल्लै पेल्नु आँटेको थियो, पारो पारो त कस्तो डेन्जर हुन्छ होइन, अन्त डेन्जर हुन्छ नि त। अन्त यस्तो कुराहरू भयो होइन, हो त्यस्तो भएको थियो। अन्त कुराहरू भएर चाहिँ लास्टमा मेडिकल चेकअप गर्नुपर्छ भन्ने कुराहरू भयो होइन। अन्त नानी मेन मुद्दा चाहिँ अब त्यहाँबाट उता के हुन्छ, मेन मुद्दा चाहिँ त्यहाँबाट उता के हुन्छ भन्ने टेन्सन क्या, हस्पिटल लगेर चाहिँ अब कस्तो के हुन्छ भनेर चाहिँ अन्त त्यो कुराहरू भएर चाहिँ अन्त हस्पिटल चेक गर्नुपर्छ, जसरी भए पनि एकदम मेडिकल चेक गरेर एक्सरेहरू गर्नुपर्छ भनेर कुरा भयो। त्यही भएर चाहिँ हामी एक्सरेको लागि चाहिँ हामीले निक्ल्यो त्यहाँबाट। त्यही हो, त्यस्तो भएको थियो होइन, त्यहाँ हाम्रो इन्सिडेन्ट त्यो भएको थियो। त्यो भएर चाहिँ त्यो जस्ट मेरो क्लिप्समा रेकर्ड भएको थिएन सबै कुरा। अन्त एकैचोटि तपाईँहरूलाई जम्प गरेर लाँदा चाहिँ बिचमा के भएको थियो कसो भएको थियो तपाईँहरूले बुझ्दैन भने चाहिँ जस्ट मैले यो एउटा एक्सप्लेन गर्नुको मात्रै यो भिडियो सुट गरेको होइन। यहाँदेखि उता चाहिँ तपाईँले होइन हामी हस्पिटल जान्छ यहाँबाट, अन्त यहाँबाट उताको चाहिँ हामी कहाँ जान्छ, हस्पिटलमा कस्तो रिपोर्टहरू आउँछ सबै भ्लगमा आउँछ होइन, भ्लगमा छ, सबै भ्लगमा हेर्नु होला त हामी कस्तो गर्छ के गर्छ, हस्पिटल गएर कसो कसो गर्छ सबै भ्लगमै छ, त्यही इन्जोय गर्नु होला है गाइस। यहाँ
सिन भयो सिन गाइस यहाँनिर हुन्छ। हजुर जाको जाको हौ सिन हो गया रे, सिन प्रब्लम भयो एउटा प्रब्लम। बोतर जोइ गाइस प्रब्लम भयो यार, प्रब्लम तेरिका नुहाउनु पर्ने थियो यार, भयो यार। नानीलाई हिर्काइदियो क्याप्टेनले हो, यस्तो बोरिङ भयो कि। तर गल्ती चाहिँ फुल्ली नानीकै हो। एकचोटि हस्पिटलमा चेक गर्ने अरे, किन के प्रब्लम भयो के भएको छैन अन्त कुनै प्रब्लम छैन अरे, किन पछाडि प्रब्लम हुन्छ अरे यस्तो यस्तो भन्ने भन्दैछ। त्यही भएर चाहिँ अहिले चाहिँ हामी हस्पिटल जाने अब होइन, यति लेट भइसक्यो, थिम्पू निक्लिनु पर्ने। अब रुममा गएर अलिकति प्याकिङहरू गरेर चाहिँ खाना पनि खाएको छैन, यस्तो भोक लागिरहेको छ हो बिहानदेखि नै। अन्त लास्ट मिनटमा यस्तो सिन भयो गाइस। अब चाहिँ हामी डाइरेक्ट कहाँ जान्छ भने हस्पिटल जाने, अन्त नानीलाई चेकअप गरेर हस्पिटलमा गएर मेडिकल चेकअपहरू गरेर कस्तो छ के प्रब्लम भएको छैन भने चाहिँ जिम्मा दिएर चाहिँ हामी चाहिँ अब त्यहाँनिर चाहिँ फर्केर आएर चाहिँ लेट हुन्छ जस्तो छ, अब के हुन्छ हेरौँ अब होइन। त्यस्तै भइहाल्यो। यस्तो फुल्ली स्पिडमा गएर ड्यामै दिएर नानी ब्लाङ्गै उडाएको होइन, जस्ट ब्रेक गर्दा चाहिँ अलिकति गएर लागेर चाहिँ नानी लड्यो नि त, अनि अलिअलि स्क्र्याचहरू भएको छ होला, त्यस्तो खास चाहिँ केही भएको छैन होला त्यो। तर पनि अब एकताल कन्फर्मको लागि चाहिँ होइन, पछाडि फेरि कचेरा गर्छ नि त, त्यो भएर चाहिँ चेकअप गर्नुको लागि चाहिँ हामी अगाडि जाँदैछौँ। हेरौँ अगाडिको सिन के हुन्छ कसो हुन्छ, तपाईँहरूलाई म अपडेट दिँदै गर्छु है गाइस। अहिले चाहिँ यहाँ हाइवे निक्लिनु आँट्यो हामी, हाम्रो रिसोर्टको अगाडि पुग्नु आँटेछ कि। अनि त्यस्तै भइहाल्यो अब होइन, घरमा जानुपर्ने सिधै रुममा, यस्तो चिसो भएर ज्याकेटहरू लाउनु पर्ने, तर यहाँनिर होइन अब यस्तो जाडो भइरहेछ, बेलुका जाडो हुँदैछ। यहाँ एउटा के अरे लङ स्लिभ मात्रै लगाएको छ कि भित्रबाट, अनि पुरा चिसो पनि भइरहेको छ। अब निकै नै चिसो हुन्छ अब हस्पिटलमा जाँदा।
गाइस अहिले चाहिँ हस्पिटलमा आइपुग्यो, अनि हेलमेट पनि राखेर मैले चाहिँ सुट गरिरहेको छु होइन। अनि त्यो विषय बाहिरबाट हेर्दा त केही पनि छैन र, बट अहिले एक्सरे गरेर हेर्नुपर्छ अरे भित्र हड्डीमा के के भएको छ कि ड्यामेज भएको छ के भएको छ भनेर चाहिँ डक्टरले भन्दैछ। सो हेरौँ अब के हुन्छ, एक्सरे गरेर भित्रको हड्डीहरू राम्रो छ कि के भएको छ होइन। प्लिज होइन भित्रबाट हड्डीहरू सर्जरी के नहोस्, किनभने निकै प्रब्लम हुन्छ त्यस्तो भयो भने चाहिँ होइन। अनि हेरौँ, सो अपडेट दिन्छु गाइस, किप वाचिङ। अहिले चाहिँ हस्पिटलमा आएको छु होइन, भित्र लगेको छ नानी, चेक गर्दैछ।
अनि फेरि यहाँनिर हस्पिटलमा आइपुग्यो होइन, यस्तो टेन्सन के हो, आम्मामा धुक धुक अब भित्र लाँदाखेरि के रिपोर्ट आउने हो, बा क्र्याकहरू भएको छ भने त हड्डीहरू के क्र्याक भएको छ भने कस्तो ठुलो समस्या हुन्छ होइन। लामो प्रोसेस जान्छ त्यहाँदेखि त हामी फर्केर थिम्पू आउनुपर्ने, थिम्पूदेखि पुनाखा थुप्रो अहिले राइड सुरु मात्रै भएको थियो होइन, अझै 2 डेज 3 डेज कन्टिन्यू थियो। थिम्पू एक्सप्लोर गर्नु थियो, खोतोखा, पुनाखा, सस्पेन्सन ब्रिज थुप्रोतिर थियो। अन्त हो यस्तो प्रब्लम भयो भने त बिजोक हुन्छ त भनेर चाहिँ टेन्सन टेन्सन म मनमा प्रे गर्दा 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 होइन धुक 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 भइरहेको नि यहाँ आउँदा त हो। अब हेरौँ कस्तो आउँछ रिपोर्ट। मैले
अहिले चाहिँ डक्टर आयो, एक्सरे गर्नु लाँदैछ होइन। अब कस्तो आउँछ रिपोर्ट हेरौँ। अब भित्र लगेछ अहिले भर्खर डक्टर आएर एक्सरे गरेर त्यसको पछाडि चाहिँ हुन्छ अब कस्तो के भइरहेछ, भित्र ड्यामेज भएको छ कि छैन। सो म अपडेट दिँदै गर्छु होइन, के भन्छ अब डक्टरले हेरौँ एक्सरे गरेर।
गुड न्युज होइन, त्यस्तो केही पनि भएन रहेछ ड्यामेजहरू भित्र बोनमा चाहिँ सुरक्षा रहेछ बोनहरू चाहिँ होइन, बाहिर मात्रै अलिकति ड्यामेज भएको रहेछ। अनि यस्तो मुभहरू लगाएर दबाईहरू लगाएर जाति हुन्छ भनेर चाहिँ डक्टरले भनेको रहेछ। नानी चाहिँ यहाँ लगेर लगायो हाम्रो सरोज दाई रोड क्याप्टेन। म अब गएर चाहिँ उता बजारमा गएर अलिकति दबाईहरू किनिदिएर होइन, अनि त्यहाँदेखि चाहिँ हामी पनि फर्किन्छौँ। त्यो नानीहरू ठिकै रहेछ, thank God होइन, प्रब्लम चाहिँ भएन। नभए त बोनमा यताउता हुनुभए त निकै गाह्रो पर्ने थियो क्या, झमेला हुन्थ्यो नि त, हामीलाई पनि ढिलो हुने, फेरि निकै त्यसको प्रोसेस लामो जान्छ। अहिले चाहिँ हामी अब निक्लिने जाँदैछ। सो हेरौँ गाइस अब के हुन्छ, थिम्पू निक्लिनु पर्ने अब रुममा गएर छिटो छिटो प्याक गरेर, अन्त हामीसँग त टाइमै छैन होइन, एकदमै कम्ती टाइम छ, छिटो छिटो गएर प्याकिङहरू गरेर थिम्पूमा निक्लिने। अब चाहिँ हामी टाउनमा आइपुग्यो अहिले दबाईहरू किनिदिनुको लागि होइन। अनि म चाहिँ हेलमेट लाएरै हिँडिरहेको छु टाउनमा, किनभने अहिले तातो पनि हुन्छ नि त, अनि मलाई यसो बोलेर भ्लग गर्नु पनि ठिकै छ, सेल्फी स्टिकहरू निकाल्नु मलाई जाडोले बोरिङ भइरहेछ कि। अनि त्यही अब चाहिँ यहाँ टाउनमा आएर अलिकति दबाईहरू किनिदिएर होइन, अब ट्याक्सी फेयरहरू दिएर अलिअलि दबाई खाने पैसाहरू दिएर चाहिँ त्यहाँदेखि उनीहरूलाई चाहिँ उता पठाएर त्यहाँदेखि हामी चाहिँ रुममा जाने। यता मेडिकल सप छ अरे नि त एउटा, त्यही भएर चाहिँ यता आउँदैछ हामी। मेडिकल सपमा चाहिँ हामी गइरहेछ अहिले। यहाँनिर चाहिँ अलिकति दबाईहरू किनिदिनुको लागि। ठिक छ ठिक छ, ओके। अब मेडिकल सप के दबाई पानी रोड क्याप्टेन ठिक छ नि? त्यो रातो गाडीको त्यो म्याडमले पनि भनिरहेको थियो, अनि अलिकति चाहिँ भनिरहेको थियो, त्यो अगाडि रोकिरहेको थियो नि त्यो म्याडमले। अब चाहिँ हामी अब निक्लिँदैछ, दबाईहरू किनिदियो। यहाँ दबाईहरू नानीको मुभहरू रहेछ नि त, स्प्रे क्या दबाईहरू गर्ने, नभए त दुख्छ नि त साह्रो, अनि त्यही भएर चाहिँ होयोहरू किनिदिएर चाहिँ अब गएर उता ट्याक्सी फेयरहरू पे गरिदिन्छु हामी होइन। त्यसपछि चाहिँ हामी निक्लिने हो। टाउन पारो टाउन भयो। हिजो पनि हामी यहाँ कुकुर जस्तो घुमेको तल र माथि, आज पनि त्यही हामी हिँडिरहेको छ है।
गाइस अहिले चाहिँ बल्लले हाम्रो कामहरू सक्यो होइन। अन्त त्यो नानीलाई अलिअलि खर्चहरू पनि दियो, ट्याक्सी भाडाहरू पे गरिदियो, दबाईहरू किनिदियो, डक्टरले के के दबाईहरू लेखिदिएको थियो त्यो दबाईहरू किनिदिएर चाहिँ अन्त उहाँहरूलाई चाहिँ हामीले पठाइदियो। आएको गएको ट्याक्सी फेयरहरू सबै दिइराखेर चाहिँ हामीले उहाँलाई पठायो। अब चाहिँ हामी यहाँनिर रेस्टुरेन्टमा आएर बसेको छौँ। यस्तो भोक लागिरहेछ कि मैले भने होइन, हामीले माथि जाँदाखेरि कस्तो भोक लागेको छ, खाना केही खाएको छैन भनेर। फेरि आउँदा आउँदा यस्तो प्रब्लम भएर अघि नानीसँग ठोकिएर हो, त्यस्तो प्रब्लम भएर अब यता अहिले माथि हस्पिटल गएर चेकअप गरेर यहाँ ल्याएर दबाईहरू किनिदिएर होइन, अनि हस्पिटलमा पनि निकै वेट गर्नु पऱ्यो। त्यसै भइरहेछ होइन। एकदम आज त के भयो मलाई पुरा तातो भयो, हिट भएछ, पुरा तातो फिल भइरहेछ मलाई, के भयो भयो। अनि बेसी उयो भएर पनि होला, अब के सोचाइ भएर पनि होला, अब टेन्सन फ्री भयो, के भएको छैन रहेछ। त्यही अब चाहिँ यहाँनिर खानासाना खाने टन्नै यस्तो भोक लागिरहेछ हो, खानासाना खाएर चाहिँ अनि माथि रुममा जाने, रुममा प्याकिङहरू गरेर चाहिँ त्यहाँनिर चाहिँ एकदमै निक्लिने हो हामी चाहिँ उता के अरे थिम्पूतिर। सो एकदम भोक लागिरहेछ गाइस। अहिले भरे भेटौँ है त। अहिले हाम्रो खाना अर्डर गरेको छ, खाना रेडी हुँदैछ। गाइस हाम्रो डिनर आइसक्यो। अब डिनरै भनिदिउँ न त, बिहानदेखि केही खाएको छैन काम पनि होइन। डिनरहरू खाएर चाहिँ अब हामी माथि रुमतिर निक्लिने है। अब खाएको चाहिँ देखाउँदैन फेरि, त्यो तिमीहरूको मुखमा फेरि पानी आउँछ होला कि। अब खाइसकेर मात्रै। ए क्याप्टेन के छ, ठिकै छ, टेन्सन नलिनु क्याप्टेन, ठिकै छ होइन? ठिकै छ नि। तातो चाहिँ तातो भयो नि अलिक नि, मेरो अनुहार त्यस्तो भइरहेको छ तातो। अनि त्यही अब चाहिँ डिनर खानु लागेको छ होइन। अब खाएको चाहिँ म देखाउँदैन, भरे फेरि तपाईँहरूको फेरि तिमीहरूको फेरि मुखमा पानी पानी भयो भने त फेरि खतम हुन्छ त। गाइस हामी चाहिँ अब खानासाना खाएर टन्नै भएर चाहिँ हामी निक्लिँदैछौँ। दाइ छ रोड क्याप्टेन। अब चाहिँ हामी सिधै रुममा जाने, दाइ चाहिँ सपमा जाने अरे, उहाँको सपमा गएर बस्दै गर्छ अरे। हामी चाहिँ माथि गएर प्याकिङहरू गरेर निक्लिन्छ हामी है। सो मजाले खायो भात चाहिँ भने कति खायो खायो, भुँडी बाहिर निक्ल्यो। आम्मामा यस्तो भोक लागिरहेको थियो कि चिकन चिल्ली राइस खाइदिएको नि आज त, चिकन चिल्ली विथ दाल एकदम मजाले। ओए कहाँ छु म, यहाँ रहेछ। अनि मजाले खायो। अब चाहिँ हामी रुमतिर निक्लिन्छ है गाइस। रुममा गएर म एउटा हामी के गर्छ त्यो देखाउँछु हजुरहरूलाई। सो हेर्दै बस्नु होला।
अब चाहिँ एनर्जी नै पुरा टन्नै आयो नि फेरि। गाइस हामी चाहिँ फर्केर रुममा आइपुग्यो। अब चाहिँ यहाँ प्याकिङहरू होइन कस्तो भइरहेछ सामानहरू, ल्याम्फ्याङ जुत्ताहरू यहाँ छ हो। अब यसलाई यहाँ क्याप्टेनले प्याक गरिरहेछ उसको लुगाहरू होइन, यहाँ मेरो लुगाहरू प्याक गर्छ। अब चाहिँ प्याक गरेर हामी के थिम्पूतिर निक्लिन्छौँ झन् गेलो भने फेरि हो, थिम्पूतिर निक्लिने हो होइन। हामीले प्लान अनुसारको जसरी लेट भयो भने त्यति लेट त भएको छैन, हामी आरामले पुग्छ। थिम्पू गएर चाहिँ हामी फेरि गएर होटल रुमहरू खोज्नुपर्ने छ हो। अनि अब चाहिँ हामी थिम्पूतिर निक्लिन्छौँ। सो गाइस होइन कस्तो लाग्यो आजको भ्लग? अब मेरो यो डे 2 को भ्लग चाहिँ म यहीँ एन्ड गर्नु पऱ्यो। यहाँबाट जाँदा राति पनि हुन्छ, अब उता गएर रुमहरू खोज्दै के गर्दा पुरै थाकेको जस्तो पनि भइरहेछ कि, त्यही भएर चाहिँ अब डे 2 को चाहिँ मेरो भ्लग यहाँ एन्ड गर्छु। अन्त कस्तो लाग्यो गाइस कमेन्ट गरिदिनु होला। हाम्रो डे 2 को जर्नी, हाम्रो डे 2 को भ्लग, हामी कहाँ कहाँ गयो सबै एक्सप्लोर गरेको हामी देखायो तपाईँहरूलाई। एकदम मजा भयो, रमाइलो भयो। अनि अब चाहिँ हामी निक्लिने प्याक गरेर। So guys see on the next vlog. अर्को पालि डे 3 को भ्लगमा भेटौँ होला। अहिलेको लागि चाहिँ यतिमै। So bye bye guys, see on the next vlog.